इमेल लेखेको प्रमाण यहाँ छ। त्यसैले पनि सायद राष्ट्रपति ट्रम्पले अहिले अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले चाहिँ एउटा सम्झौता गरेको रह्यो। 24 अरब भनिएको थियो, आजको मूल्यमा चाहिँ लगभग 30 अरबको यो डिल हो। यो दुईटा वाइड बडी किन्ने। शर्मालाई लेखेको almost all higher ups are in our pocket. नेपालका जो जसले निर्णय गर्ने हुन्, कलम धस्काउनेहरू सबै ठालु नेताहरू हाम्रो गोजीमा छन् भनेर यहाँ नेपाल अफिसियल वानले इमेल लेखेको प्रमाण यहाँ छ। पहिला पहिला यी ठुला ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ काठमाडौँमै डिल हुन्थ्यो, अहिले चाहिँ सिङ्गापुर र अमेरिकामा हुन थालेछन् भनेर सत्तारूढ दलका एकजना वरिष्ठ नेताले यो कुरा भनेपछि हाम्रो पनि कान ठाडो हुने कुरो भयो। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले चाहिँ एउटा सम्झौता गरेको रहेछ, एउटा भ्रष्ट कम्पनीसँग सम्झौता। कस्तो सम्झौता भने, तिमीलाई म मुद्दा चलाउँदिनँ, तर तिमीले यी काम गरेको हुनाले प्रमाणित भएकोले तिमीले जरिवाना तिर्नुपर्छ। 55 मिलियन डलर अर्थात् नेपाली रुपियाँ अनुसार 750 करोड रुपियाँ उसलाई जरिवाना। 2015 देखि त्यो हाम्रो जहाज दुईटा वाइड बडी नाउन्जेलसम्म सारा चाँजो पाँजो मिलाउने काम उहाँले गर्नुभएको छ। मन्द मृत्यु पनि हुन्छ। त्यसैले उहाँहरू चोखो हुनको लागि पनि यो जाँचबुझ आयोग 2026 अन्तर्गत एउटा निष्पक्ष आयोग बनाएर छानबिन गराएर क्लिन हुनुहोस्। यी भ्रष्टहरूको तीन पुस्ते चाहियो भनेर नमागेसम्म यो बाहिर आउने भएन। यो होल सिस्टम नै कब्जा गरेर क्लेप्टोक्रेसी मचाउने प्रपञ्चको यो पछिल्लो दृष्टान्त यो छ। त्यसैले बालवाला न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग बनाएर यी शीर्ष नेताहरूको र त्यति बेला संलग्न, यो काण्डमा संलग्न त्यति बेला राजकीय पद ओगटेका व्यक्तिहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने, डेमोक्रेसी होइन कि हामी क्लेप्टोक्रेसीतिर गइरहेको हो कि भन्ने जुन चाहिँ एउटा चाहिँ अवधारणागत कुरा चाहिँ त्यहाँ प्रस्तुत गरेँ र त्यसलाई पुष्ट्याइ हुने गरेर मैले आज अस्ति कृष्ण हाम्रो हृदयराम थानी, नेपाली कङ्ग्रेसका सांसद, पूर्व मन्त्री, राज्य व्यवस्था समितिका पूर्व सभापतिले एउटा बेजोडको अन्तर्वार्ता दिनुभएको थियो। त्यहाँ उहाँले भन्नुभयो कि पहिला पहिला यी ठुला ठुला भ्रष्टाचारका काण्डहरू चाहिँ काठमाडौँमै डिल हुन्थ्यो, अहिले चाहिँ सिङ्गापुर र अमेरिकामा हुन थालेछन् भनेर सत्तारूढ दलका एकजना वरिष्ठ नेताले यो कुरा भनेपछि हाम्रो पनि कान ठाडो हुने कुरो भयो। अनि खोज्दै जाँदाखेरि अब यो 2 महिना अगाडि, आज हामी फागुन 6 गतेमा छौँ, पुस 4 गते अङ्ग्रेजी मिति अनुसार डिसेम्बर 19मा अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसको अपराध महाशाखाले चाहिँ एउटा सम्झौता गरेको रहेछ, एउटा भ्रष्ट कम्पनीसँग सम्झौता। कस्तो सम्झौता भने, तिमीलाई म मुद्दा चलाउँदिनँ, तर तिमीले यी काम गरेको हुनाले प्रमाणित भएकोले तिमीले जरिवाना तिर्नुपर्छ। 55 मिलियन डलर अर्थात् नेपाली रुपियाँ अनुसार 750 करोड रुपियाँ उसलाई जरिवाना तिराइएको छ। कारण उसले चाहिँ साउथ अफ्रिका, दक्षिण अफ्रिका र नेपालमा यहाँका भ्रष्ट नेता र कर्मचारीहरूलाई प्रभावमा पारेर जुन चाहिँ अनुचित नाफा गर्यो त्यो चाहिँ 24 मिलियन डलर उसले कमाएको रहेछ। नेपालको डिलबाट मात्रै 6 मिलियन डलर खाएको रहेछ। अब अमेरिकामा एउटा गजबको ऐन छ, सन् 1978मै आएको फरेन करप्ट प्र्याक्टिसेस एक्ट भन्छ। त्यो FCPC Jimmy कार्टरको बेलामा लिएर आएको, अहिले अब संयोगले भनौँ राष्ट्रपति ट्रम्पले चाहिँ त्यसलाई निलम्बन गर्नुभएको छ। तर अमेरिकी कम्पनीहरू विदेशमा गएर यसरी घुस खुवाएर बिजनेस लिन नपाइने खालको प्रकृतिको छ, उनीहरूले अब घुमाउरो बाटो खोज्छन्। यसै सिलसिलामा एकजना नेपाली मूलका ब्रिटिस नागरिक दीपक शर्माले चाहिँ AAR कम्पनीको एउटा सब्सिडियरी खोल्नु भएको रहेछ र उहाँ मार्फतै नोभेम्बर 2015देखि त्यो हाम्रो जहाज दुईटा वाइड बडी नाउन्जेलसम्म सारा चाँजो पाँजो मिलाउने काम उहाँले गर्नुभएको छ। अब त्यो अमेरिकाको जस्टिस डिपार्टमेन्टको प्रतिवेदन एकदम चाहिँ बाहिर एभाइलेबल छ, तपाईँहरूले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ। बकाइदा कुन मितिमा कसले के इमेल लेख्यो र त्यो अब करिब हाम्रो नेपाली रकम अनुसार त्यति बेला 24 अरब भनिएको थियो, आजको मूल्यमा चाहिँ लगभग 30 अरबको यो डिल हो। यो दुईटा वाइड बडी किन्ने, अमेरिकी डलरमा चाहिँ करिब करिब यो 21 करोड 63 लाख डलरको डिल। यिनीहरूको आन्तरिक सम्झौता के भएर रहेछ जुन यहाँ छ, प्रमाणित रूपमा छ, 7% कमिसन खाने र बाँडीचुँडी गर्ने, भएभरको सबैजना संलग्नलाई बाँडीचुँडी गर्ने त पुग्यो। 15 मिलियन डलर भनेको त नेपाली रुपियाँ 55 करोड चाहिँ सबैलाई बाँड्ने। र त्यो AAR Corp चाहिँ फस्यो किनभने ऊ चाहिँ अमेरिकी कम्पनी भयो र त्यही FCPC अन्तर्गत चाहिँ छानबिन हुँदाखेरि उसले बस्यो र दीपक शर्मा लगायो त्यो कम्पनीलाई, मैले अघि भनिहालेँ 750 करोडको त जरिवाना मात्रै छ, तर नेपालको डिलबाट उसले 60 लाख डलर खाएको रहेछ भन्ने कुरा यहाँ प्रमाणित छ है।
अब के गरेछन् भने यहाँ 2015 देखिका सबै इमेलहरू छन्। यहाँ एउटा चाहिँ यो डकुमेन्ट तपाईँहरूले पनि खोज्नु होला पत्रकार साथीहरूले। अक्टोबर 30 2016, अब त्यति बेला को प्रधानमन्त्री थियो, को पर्यटन मन्त्री थियो, त्यो खोज्नु होला तपाईँहरूले। यो सबै घाम जस्तै छर्लङ्ग हुनेवाला छ। अक्टोबर 30 2016मा यहाँ नाम खुलाइएको छैन, तर हाम्रो विशेष अदालतले पनि भ्रष्ट प्रमाणित गरिसकेको छ चारजनालाई त। एकजना सुगत रत्न भए, अरू चाहिँ सञ्चालक समितिमा रहेका, अब नामै लिन पाइयो किनकि उनीहरू त भ्रष्ट प्रमाणितै भइसके। सुगत रत्न नै जस्तो छ। यहाँ चाहिँ नेपाल अफिसियल वान भनेको छ, उसले एउटा इमेल लेखाएर रहेछ, केही चिन्ता नगर, शर्मालाई लेखेको, almost all higher ups are in our pocket. नेपालका जो जसले निर्णय गर्ने हुन्, कलम धस्काउनेहरू सबै ठालु नेताहरू हाम्रो गोजीमा छन् भनेर यहाँ नेपाल अफिसियल वानले इमेल लेखेको प्रमाण यहाँ छ, होइन? त्यसरी चाहिँ यसरी यो सेटिङ क्या 2016 नोभेम्बरदेखि गरेर जहाज हाम्रो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेको मितिसम्ममा लगभग 41 लाख डलरको चाहिँ घुस चाँजो पाँजो कसरी मिलाइएको रहेछ। अब यहाँ तपाईँहरू भन्नु होला, अब यो त विशेष अदालतले पनि चारजनालाई त दोषी ठहराइसक्यो, अब जेल पनि जालान्, बिगो पनि तिर्लान् इत्यादि होइन भन्ने छ। तर नेताहरू त्यो सही धस्काएर अनुमति दिने नेताहरू चाहिँ सब उन्मुक्ति पाए। अब यहाँ एउटा कार्यालय सहयोगीको सरुवामा समेत प्रधानमन्त्रीको कार्यालयको चासो हुन्छ। तपाईँलाई लाग्दैन 21 करोड 63 लाख डलरको कारोबार हुँदैछ, झन्डै झन्डै 55 करोड घुस बाँड्ने प्रपञ्च छ, अनि यी नेताहरू चाहिँ उन्मुक्त। त्यसैले यहाँनिर अनि यो कसरी गरेछन् भने यसरी यो रवाफका साथ हाकाहाकी खाएको छ भन्ने त हामीलाई थाहा छ, अनुमान छ, प्रमाण चाहियो। तर यो रवाफका साथ यो ठमठम आज हिँडिरहन कसरी सम्भव भयो भन्दाखेरि यिनीहरूले एउटा अन्तर्राष्ट्रिय सञ्जाल बनाएका रहेछ। यो रिपोर्टमा लेखिएको छ, नेपाल अफिसियल वान मास्टरमाइन्ड भए, नेपाल इन्टरमिडिएरी नेताहरूकहाँ धाउने भयो, एउटा इन्टरमिडिएरी कम्पनी दुबईमा दर्ता गरेका छ, अर्को इन्टरमिडिएरी कम्पनी हङकङमा दर्ता गरेका छ, जर्मन एभिएसन क्यापिटल भनेर सिङ्गापुरमा दर्ता गरेका छ, अर्को एउटा जर्मन चाहिँ सब्सिडियरी छ र आयरल्यान्डमा एसपिभी स्पेसल पर्पस भेहिकल छ। $1 हालेर खोलिएको कम्पनी जो कुनै पनि बेला बन्द गर्न सकियोस्। र त्यो 21 करोड 63 लाखको भुक्तानी त्यो $1 वाला कम्पनी आयरल्यान्डमा पठाइएको छ र आयरल्यान्डबाट चाहिँ पैसा फिजाइएको छ। सिङ्गापुर आउँछ जर्मन एभिएसन क्यापिटलमा र सिङ्गापुरमै रहेका अरू दुईवटा नाम फेरि गजब गजबका छन् यहाँ, ब्लुबेरीदेखि लिएर एकदम चाहिँ म्याट्रिक्स क्रस बोर्डर भन्ने कम्पनीहरूमा चाहिँ 1 मिलियन एकचोटि, अर्कोचोटि $1 मिलियन पुर्याइएको छ। ठुलो रकम चाहिँ दुबईको टार्गेट इन्भेस्टमेन्ट्स भन्नेमा चाहिँ त्यो सिङ्गापुरबाट जर्मन एभिएसन क्यापिटलबाट त्यहाँ पठाइएको छ। र यसरी चाहिँ अनि यहाँ नेताहरूले चाहिँ मैले त सही कहीँ पनि दस्का छैन वा मेरो त कहीँ पनि छैन, औँठा छाप कहीँ पनि छैन भने त्यो किन यिनीहरू चाहिँ यसरी हिँडिरह भनेको थियो। अब दुबईमा पैसा ट्रान्ज्याक्सन भएको छ, छोराको नाममा होला, सालोको नाममा होला, सालीको नाममा होला, पैसा त्यहाँ बाँडचुँड भएको छ। त्यसैले अब हामीले ती सरकार, अमेरिकी सरकार, सिङ्गापुरका सरकार, दुबई, हङकङमा गएर यी भ्रष्टहरूको 3 पुस्ते चाहियो भनेर नमागेसम्म यो बाहिर आउने भएन कि एकदम इन्भेस्टिगेटिभ जर्नलिजम गर्नु पर्यो। अर्को उपाय नेपालकै अहिलेका मौजुदा कानुनहरूमा चाहिँ टेकेर चाहिँ कसरी गर्न सकियो भन्दाखेरि सम्पत्ति शुद्धिकरण, पुँजी पलायन, सम्पत्तिको छानबिनहरू गर्यो भने मात्रै केही न केही भ्याउ आउने भयो नि त, होइन? तिम्रो आम्दानीको अनुपातमा तिम्रो जुन रवाफिलो जीवनस्तर छ त्यो मिल्छ त भनेर सोध्यौँ भने र निष्पक्ष छानबिन गऱ्यौँ भने मात्र नै ती कुराहरू बाहिर आउने भए। नभए त पैसो त उहाँ दुबईमा रहेछ, हङकङमा रहेछ र हामी सबैलाई थाहा छ अहिले ठुलो पुँजी पलायन चाहिँ त्यसरी अहिले चाहिँ ठुलो ठुलो इन्भेस्टमेन्ट लिने, हाम्रै नेपाली बैङ्कबाट बरो गर्ने, ओभर इन्भोइसिङ गर्ने, अब हार्ड अर्न डलर त आइराखेको छ रेमिटेन्सले गर्दा, सेटिङ गर्ने माथि अब राष्ट्र बैङ्कको अर्थको इत्यादि, अनि पैसा जम्मै बाहिर पार्क गर्ने र अब घुसको डिल पनि बाहिरै हुन थालेको यो पछिल्लो प्रमाण यहाँ देखिन्छ। त्यसैले यो असाध्यै महत्त्वपूर्ण छ र हामीले आज उठाएको र जुन अस्ति संसद खुलेको दिन मैले माथिबाट पनि राखेको थिएँ, जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला न्यायाधीश, यहाँ त पूर्व न्यायाधीश भन्न पनि डराउनु पर्ने भयो अब, किनकि कब्जा भइसक्यो राजनैतिक संयन्त्र, आर्थिक संस्थाहरू कब्जामा, सेभोन कब्जामा, राष्ट्र बैङ्कतिर अहिले चलखेल चलिराखेको छ। किनभने यस्ता ट्रान्ज्याक्सनहरू अनुमति दिनु पर्यो नि, फरेन ट्रान्ज्याक्सन इत्यादि, यो होल सिस्टम नै कब्जा गरेर क्लेप्टोक्रेसी मचाउने प्रपञ्चको यो पछिल्लो दृष्टान्त यो छ। त्यसैले बहालवाला न्यायाधीशको अध्यक्षतामा जाँचबुझ आयोग बनाएर यी शीर्ष नेताहरूको र त्यति बेला संलग्न यो काण्डमा संलग्न त्यति बेला राजकीय पद ओगटेका व्यक्तिहरूको सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने जुन अघिल्लो माग गरेका थियौँ, तर आज अलिकति खुलेर त्यसको निरन्तरता र त्यसको थप विस्तारित व्याख्या मैले यहाँहरू समक्ष गरेको छु। अन्य धेरै विवरणहरू छन्। अब यसमा अलिकति मैले अन्तमा के थप्न चाहेँ भने नेपालकै विशेष अदालतले पनि निर्णय गरेको छ, 147 करोड नेपाली रुपियाँ चाहिँ घोटाला भएको छ यो दुईटा जहाज किन्दाखेरि भनेर उसले पनि भनेको छ। दुईटा माध्यमबाट कसरी, एउटा चाहिँ सोझै एयरबससँग डिल नगरेर त्यो नक्कली कम्पनी खडा गरेर 1000 घन्टा उडेको पनि भए हुन्छ भन्ने यो जम्मै प्रपञ्च फेरि दीपक शर्मा र सुगत रत्नले गरे होइन। त्यो आरएफपी रिक्वेस्ट फर प्रपोजल नै उनीहरूको सेटिङमा भएको, कहिले ब्याकडेट गरेका छन्, मार्चको निर्णयलाई अक्टोबर भनेर लेखेका छन्, यो सबै कुरा यहाँ छ। र त्यसरी सेटिङ गरेर 10 जना प्रतिस्पर्धी हुँदा पनि त्यही दीपक शर्माकै एआरलाई नै दिने गरेर जुन प्रपञ्च मचाएर चाहिँ यिनीहरूले गरे र त्यसरी अगाडि बढाएको छ। यता हाम्रो विशेष अदालतले चाहिँ अख्तियारले लगेको मुद्दामा के निर्णय गर्यो भने 147 करोड घोटाला भयो दुईटा च्यानलबाट, एउटा सोझै डिल नगरेर त्यो ओभर इन्फ्लेट गरियो मूल्यलाई होइन, 216 मिलियन चाहिँ अमेरिकी डलर पर्ने थिएन सायद, सोझै हामीले एयरबससँग डिल गरेको भए। त्यही फरेन करप्ट प्र्याक्टिसेस एक्ट जस्तै यता ओइसिडीको पनि एन्टी करप्सन डिल छ होइन। अहिले यो अब अलिकति भूराजनीतिक पाटोहरू पनि छन् यसमा, अर्थ राजनीतिक पाटाहरू पनि छन् होइन। अब चीन भारतले चाहिँ यस्तोमा अनुबन्धित भएका छैनन्, त्यसैले पनि सायद राष्ट्रपति ट्रम्पले अहिले यसलाई खुकुलो बनाउने निर्णय गरेका हुन् होइन। तर ओइसिडीको पनि कडा छ, अमेरिकाको त एफसिपिसी मैले भनिहालेँ। त्यसैले यिनीहरूले सोझै डिल गर्न सकेनन्, सोझै किकब्याक नआउने भयो भनेपछि यो प्रपञ्च रचिएको देखिन्छ। र अख्तियारले पेस गरेको केसमा चाहिँ अर्को त्यो म्याक्सिमम टेक अफ वेटमा पनि त्यहाँ चाहिँ खेल खेलिएको भन्ने छ। 130 टन बोक्न सक्ने जहाजको सट्टा चाहिँ 142 भनेर माग्ने, मूल्य त्यसको बढी हुन्थ्यो, 130मा सम्झौता गरेर त्यहाँ पनि केही निश्चित केही दसौँ लाख डलरको चाहिँ घोटाला गरिएको भन्ने छ। उनीहरूको हिसाबले 147 करोडको घोटाला भएकोमा जम्मा 4 जनालाई उनीहरूले दोषी ठहर्याएका छन्। अब बाँकी कानुनी प्रक्रिया इत्यादि त्यहाँ हुँदै गर्ला, तर मैले भन्न खोजेको चाहिँ कुनै नेता पनि त्यहाँ फसेन होइन।
जस्तो तपाईँले यो भन्दै गर्दा नि कर्मचारीको त अब अदालतले नै नामै बाहिर ल्याइसक्यो होइन, पुष्टि नै भइसक्यो। तपाईँले यो जस्तो सम्बन्धित मन्त्री प्रधानमन्त्री को थिए भन्दै गर्दाखेरि नाम भन्दा के गाह्रो भयो र?
होइन, त्यो त तपाईँहरूले 2016, 2017, 2018मा त्यो त विकिपिडियामा गएर हेर्नुभयो भने पनि स्पष्टै छ होइन।
अझ क्लियर हुन्छ कि इङ्गित गर्न खोज्नु र।
होइन, यो जगजाहेर छ। यो हलेदो भनेर चिनिसकेपछि कोट्याइराख्न पर्दैन होइन, चर्लङ्ग छ। अब उहाँहरूलाई मैले उहाँहरू तिमीले पैसै खायो भनेको होइन, तर नैतिक जिम्मेवारी लिनुपर्छ कि पर्दैन? प्रधानमन्त्रीले के भन्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार के सहन्न पनि भन्नुहुन्छ। अब अनुहार हेर्दिनँ के के भन्नुभएको छ। उहाँ नै दुई दुईचोटि प्रधानमन्त्री हुँदा यत्रो काण्ड घटेको रहेछ। अमेरिकाको डिपार्टमेन्ट अफ जस्टिसले त लेखेको छ नि त, यहाँ छ 44 पानाको डकुमेन्ट प्रुभन, जरिवानै तिरिसक्यो, 750 करोड जरिवाना तिरिसक्यो एआर कोर्पले। भनेपछि अब त्योबाट त्यो बर्डन अफ प्रुफ कसको हो त होइन? यसमा संलग्न भएका पात्रहरूले अब यसबाट माथि आउनुपर्छ। त्यसैले उहाँहरू चोखो हुनको लागि पनि यो जाँचबुझ आयोग 2026 अन्तर्गत एउटा निष्पक्ष आयोग बनाएर छानबिन गराएर क्लिन हुनुहोस्, देखाउनुहोस्।
अहिले उहाँ नै सत्तामा हुनुहुन्छ, उहाँकै सरकार छ। अहिले यो एजेन्डाले चाहिँ कतिको न्याय पाउला अथवा यो निष्पक्ष जाँच
हामी यदि आज मैले श्रद्धेय गणेशमान सिंहको पनि सम्झना गरेँ होइन, कत्रो आशा थियो, कत्रो उत्साह थियो, 46 साल 47 साल म त त्यही आन्दोलनबाट चाहिँ राजनीतिमा दीक्षित भएको मान्छे। त्यसैले तर त्यो लोकतन्त्र भनौँ प्रजातन्त्र भनौँ को आज कुरूप रूपान्तरण भएको छ यस्तै कारणहरूले गर्दा। क्याकिस्टोक्रेसी र क्लेप्टोक्रेसी, त्यो मैले अलिकति सैद्धान्तिक भूमिका बाँधेको कारण यही हो। त्यस्तो आशाको दिनबाट आज हामी यहाँ आइपुगेका छौँ। त्यसैले बर्डन अफ प्रुफ यो बाँकी पछिल्ला 35 वर्ष रजगज गर्ने नेताहरूले चाहिँ आफै यो अग्नि परीक्षामा होमिनु पर्ने हुन्छ। र अहिले मैले साथीहरू यति कुरा राखेँ है, तपाईँहरूले अब बाँकी काम मिडियाको पनि हो, मिडियाको पनि हो
अध्ययनमा हुनुहुन्थ्यो कि यो प्रमाण बाहिर ल्याउनको लागि अहिले प्रतिपक्षको एउटा भूमिका अध्ययन टुङ्ग्यो, मैले प्रमाण जुटाएँ भनेर आज सार्वजनिक गर्नुभएको आज के थियो यो?
होइन। अब आज विशेष समयमा बोल्ने अवसर पनि मिल्यो, तर यो हिजोको प्रसङ्गले हाम्रो अक्षमता होइन, राज्य प्रणालीमा चाहिँ असाध्यै अक्षम र अयोग्य पात्र र प्रवृत्तिहरू हाबी हुन थाले भन्ने प्रसङ्ग यो हिजो ओडिसाको काण्डबाट पनि भयो। र यो पनि 2 महिना भइसक्यो वेबसाइटमा सारा दुनियाँले देखिसकेको छ, तर यहाँ दबाइएको हो कि लुकाइएको हो कि, कान्तिपुरले लेख्यो अलिअलि, अनलाइन खबरमा अलिअलि देखाएको छु मैले होइन, तर यो लगभग अरू मेन स्ट्रिम मिडियाले चाहिँ यसलाई उछालेको छैन। भनेपछि त्यहाँ अहिलेको यो पुराना दलहरूको नेतृत्व र मिडियासँगको एउटा अनहोली अपवित्र अलायन्सले पनि यसलाई दबाउन खोजेको हो कि, तर दबेर त दबिँदैन यस्तो होइन, प्रमाणित कुराहरू चाहिँ। त्यसैले यसलाई बहसमा लिएर आउँ।
कसैलाई मैले आज चाहिँ एकदमै तँ दोषी नै होस्, तैँले पैसो खाएकै होस् भनेको छैन, तर बर्डन अफ प्रुफ उहाँहरूमा छ, अग्नि परीक्षाबाट उत्रने छ। र यति कुरा हामीले अब चौथो उदीयमान दल भएको हिसाबले जनतालाई सुसूचित त गराउनु पर्यो। यस्ता छन् है तथ्यहरू, घचघच्याउने काम जनता पनि हो। जनताले घचघच्याएनन् भने लोकतन्त्रहरूको मन्द मृत्यु पनि हुन्छ। त्यसैले यसलाई जोगाइराख्नको लागि पनि हामी सबै सशक्त रूपमा नागरिकको रूपमा अगाडि आउनुपर्छ। हस्, धन्यवाद साथीहरू।